जय मसीह सबैजनालाई। आज हामी दोस्रो दिन र अन्तिम दिन है, दोस्रो दिन र अन्तिम दिनको बिहानीको सेवामा यसरी भेला भएका छौँ। धेरै मानिसहरू हामी यसरी धेरैजना एक ठाउँमा भेला भएर बस्दै गर्दा, रात बिताउँदै गर्दाखेरि भोलिपल्ट उठेर राम्रोसँग सुत्नुभयो भनेर सोध्नु हुँदैन, किन त्यो गाह्रो कुरा हो। अनि मैले चाहिँ यसरी सोध्ने गर्छु, प्रभुको अनुग्रहमा राम्रोसँग रात बिताउनु भयो? प्रभुको अनुग्रहमा राम्रोसँग रात बिताउनु भयो? किनभने भिडभाडमा राम्रोसँग सुत्नु, राम्रोसँग विश्राम गर्नु चाहिँ करिब करिब असम्भव कुरा है, करिब करिब असम्भव कुरा हो। तर पनि प्रभुको अनुग्रहमा हामीले रात राम्रोसँग बिताएर आज यसरी फेरि सेवामा हामी उपस्थित भएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी निरन्तर हामीले कसरी परमेश्वरलाई प्रेम गर्ने भन्ने विषयमा सिकिरहेका छौँ। हिजो हामीले 3 सेसनमा वचनबाट सिकेका थियौँ। अनि विशेष गरी हिजो हामी पुरानो करारमा विशेष गरी यहुदीहरूले परमेश्वरको कृपा प्राप्त गर्नको लागि अथवा परमेश्वरबाट पाप क्षमा पाउनको लागि मन्दिरमा अथवा पवित्र वासस्थानमा उनीहरूले बलि लगेर पवित्र वासस्थानको महापवित्र स्थान, सबैभन्दा भित्र महापवित्र स्थानमा भएको करारको सन्दुक र त्यसमाथि भएको कृपा आसन त्यहाँ लगेर जनावरको बलि छर्किएपछि, प्रधान पुजारीले बलिको रगत छर्किएपछि उनीहरूका पाप क्षमा हुन्थ्यो अथवा त्यो क्षण चाहिँ उनीहरूले कृपा प्राप्त गर्ने क्षण हुन्थ्यो भन्ने विषयमा हामीले हेरेका थियौँ। मैले आउनुभन्दा अगाडिदेखि, आएको दिनदेखि सोधेको एउटा नाम थियो, हाम्रो झक्कु भाइ आउनुहुन्छ कि आउनुहुन्न, यसपालि झक्कु भाइको के छ खबर? अनि मलाई झन्डै झन्डै निराश हुने उत्तर आएको थियो, उहाँ आउनुहुन्न, उहाँहरू अन्तै जानुभयो भन्ने खबर पाएको थिएँ। अनि मैले होइन एकचोटि कन्ट्याक्ट गर्नुहोस् न हो, तैपनि के हो के हो, मलाई अझै भरोसा लाग्यो, लौ न एकचोटि भनेर हिजो एकचोटि झकझक्याउन लागेको। अनि उहाँ चाहिँ काम भएको कारणले गर्दाखेरि हिजोसम्म काम गर्नुपर्ने कारणले गर्दा आउनु भएन है। अनि आज बिहान हाम्रो झक्कु भाइ बिहानै उठेर आउनुभएको छ हाम्रो बिचमा। हेर्नुहोस् है, म एउटा साधारण मान्छे हुँ र पनि एउटा मान्छेलाई सम्झेर पर्खन्छु। प्रभु येशूले तपाईँ र मलाई कसरी पर्खनुहुन्छ त्यो विषयमा एकचोटि विचार गर्नुहोस् है। म हुनुपर्ने ठाउँमा, म पुग्नुपर्ने ठाउँमा, म रहनुपर्ने ठाउँमा, जहाँ प्रभुको उपस्थिति, जहाँ प्रभु येशू आएर मभन्दा अगाडि कुरेर बस्नुहुन्छ, त्यो ठाउँमा म हुनु कति महत्त्वपूर्ण कुरा हुन्छ। जहाँ तपाईँ आज हुनुहुन्छ, मभन्दा पनि बढी तपाईँलाई यो ठाउँमा पर्खेर बस्ने चाहिँ प्रभु हुनुहुन्छ। आमेन। किनभने प्रभु तपाईँलाई यो कुरा सिकाउन चाहनुहुन्छ, कसरी प्रभुलाई प्रेम गर्ने। किनभने परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ अनि तपाईँबाट प्रेम चाहनुहुन्छ है। तपाईँले परमेश्वरलाई प्रेम गरेको चाहनुहुन्छ। त्यो कुरा सिकाउनलाई परमेश्वरले विभिन्न बहानाबाट तपाईँलाई, विभिन्न माध्यमबाट तपाईँलाई यहाँ पठाउन चाहनुहुन्छ। तर हामी यहाँ भएनौँ भने प्रभुको पर्खाइ हैन अलि दुखी हुन्छ। स्वागत छ हाम्रो भाइलाई है, झक्कु भाइ एकदमै स्वागत छ। हामी पुरानो करारको मन्दिरको सेवा र विधिको बारेमा हेरेका थियौँ है। अब हामीले यो कुरा बुझ्यौँ कि पाप क्षमा पाउनको लागि अथवा किनभने दश आज्ञामा चाहिँ परमेश्वरले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्नेहरूलाई 1000 पुस्तासम्म कृपा गर्नेछु भन्नुभएको छ। अनि परमेश्वरको कृपा चाहिँ हाम्रो जीवनको सबैभन्दा आवश्यक कुरा हो र हाम्रो जीवनमा सबै कुरा चाहिँ परमेश्वरको कृपाले ल्याउँछ भन्ने कुरा पनि हामीले बुझ्यौँ। अनि परमेश्वरको कृपा कसरी प्राप्त गर्ने त भन्दा इजरायलीहरूले गर्दै आएको विधि, परमेश्वरको कृपा प्राप्त गर्नलाई उनीहरूले गर्दै आएको विधि चाहिँ त्यो मन्दिरमा बलि लगेर, हैन, बलिको रगत लगेर मन्दिरको महापवित्र स्थानमा रहेको करारको सन्दुक त्यसमाथि रहेको कृपा आसनमा रगत छर्किएपछि अनि परमेश्वरको उपस्थिति त्यहाँ भएको कारणले गर्दा परमेश्वरले त्यहाँ आफ्नो उपस्थितिमा ल्याइएको रगतलाई स्वीकार गर्नु भएपछि ल मैले तिमीहरूको बलि स्वीकार गरेँ। त्यो बलि चाहिँ के हो? प्रायश्चितको बलि हो। सट्टामा, त्यो मानिसको सट्टामा उसको पापको बदलीमा गरेको बलि। अनि परमेश्वरले मैले यो बलि ग्रहण गरेँ र मैले तिम्रो पाप क्षमा गरेँ। अनि त्यो क्षण चाहिँ मानिसहरूले परमेश्वरबाट कृपा प्राप्त गरेको क्षण हुन्थ्यो। अब नयाँ करारमा आएर अथवा आज तपाईँ र म मन्दिर पनि छैन, बलि पनि छैन, रगत पनि छैन, हैन। अब आज तपाईँ र मैले चाहिँ परमेश्वरको कृपा प्राप्त गर्नलाई कुन बलि कहाँ लगेर कुन रगत चाहिँ कुन ठाउँमा छर्किने त? कसरी हामी आज परमेश्वरको कृपा प्राप्त गर्न सक्छौँ? खोइ त मन्दिर कहाँ लगेर बलि दिने, कहाँ लगेर बलि चढाउने, कहाँ लगेर हामीले रगत चाहिँ छर्कने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् है, सुरुदेखि नै परमेश्वर जब मानिस पतन भयो, मानिस पतन भएदेखिबाट नै परमेश्वरले पाप क्षमाको लागि चाहिँ रगतको बलिदान माग्नु भएको छ है। रगत नबगाइकन कुनै पनि पापको क्षमा हुँदैन। रगत बगाउनै पर्छ, बलिदान हुनै पर्छ। रगत बिना पापको क्षमा छैन। अनि तपाईँ र मेरो जीवनमा आज पनि त परमेश्वरको कृपा चाहियो, हैन? मन्दिर त छैन, कहाँ लगेर हामीले बलि चढाउने? बलि त आज पनि परमेश्वरले बलि माग्नुहुन्छ है, आज पनि बलि चाहिन्छ कृपा पाउनको लागि। अब त्यो बलि कहाँ लगेर, कुन बलि लगेर चढाउने, हैन? कहाँ लगेर चढाउने? मन्दिर पनि छैन, बलि पनि छैन, तर कृपा त हामीलाई आज पनि चाहियो परमेश्वरको, हैन? कसरी प्राप्त गर्ने त है? अब परमेश्वरले अहिले भौतिक यो मन्दिर त छैन, तर परमेश्वरले अहिले नयाँ मन्दिर बनाउनु भएको छ। परमेश्वरले त्यो बलि गर्नको लागि नयाँ मन्दिर बनाउनु भएको छ। अनि त्यो मन्दिर चाहिँ पावलले बताउँछ। पावलले चाहिँ अब परमेश्वरले बनाउनु भएको नयाँ मन्दिर कहाँ छ त, कहाँ हो त्यो मन्दिर भन्ने कुरा बताउँछन्। मसँगै तपाईँ पहिलो कोरिन्थी 3 अध्यायको 16 पद पल्टाउनुहोस्। पहिलो कोरिन्थी, तपाईँ नोटमा पनि लेखिराख्नुहोस्, पहिलो कोरिन्थी 3 अध्यायको 16 पद पाउनुभयो? नत्र चिन्ता नगर्नुहोस्, मैले पाइसकेँ। यहाँ यसरी लेखिएको छ, पावल यसरी भन्दछन्, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। आमेन। अब चाहिँ भौतिक मन्दिर होइन, तर परमेश्वरले एउटा मन्दिर बनाउनु भएको छ। अनि त्यो मन्दिर चाहिँ के भने तपाईँ र मेरो शरीर चाहिँ मन्दिर हो, जहाँ परमेश्वरको आत्मा वास गर्नुहुन्छ अथवा जहाँ परमेश्वर स्वयं वास गर्नुहुन्छ, जहाँ परमेश्वर स्वयं वास गर्नुहुन्छ। यहाँ 17 पदमा हेऱ्यो, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। आमेन। पहिलो कोरिन्थी 3:16 र 17 पदमा पावल भन्छन् कि परमेश्वरले एउटा नयाँ मन्दिर बनाउनु भएको छ। अब त्यो मन्दिरमा बलिदान हुनुपर्छ। त्यो मन्दिर चाहिँ जहाँ परमेश्वर वास गर्नुहुन्छ त्यो मन्दिर चाहिँ तिमीहरू आफै हौ र तिमीहरूको शरीर नै परमेश्वरको मन्दिर हो। तिमीहरूको शरीर नै परमेश्वरको मन्दिर हो। अनि यो मन्दिर चाहिँ पवित्र छ र पवित्र हुनुपर्छ। यो मन्दिरलाई कसैले अपवित्र गर्न नि हुँदैन, कसैले नष्ट गर्न पनि पाउँदैन है। अब त्यही कुरा फेरि पहिलो कोरिन्थी 6:19 हामी पाउँदछौँ है। त्यही पछि हामी जाँदै गर्दा 6 अध्यायको 19 पदमा पनि यो कुरा लेखेको हामी पाउँदछौँ। यहाँ यसरी लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरू भित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। 19 र 20 पद पढेँ मैले, 19 र 20 पद पहिलो कोरिन्थी 6 को।
यहाँ पावल के भन्छन् भने तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भनेदेखि तिमीहरूलाई थाहा छैन। हामी परमेश्वर कहाँ हुनुहुन्छ, परमेश्वर कहाँ हुनुहुन्छ भनेर माथि आँखा परमेश्वर भन्छ म तिमीहरूभित्र बास गर्छु। तिमीहरूले परमेश्वर चाहिँ भित्र खोज, किनभने परमेश्वरका आत्मा हामीहरूभित्र बास गर्नुहुन्छ। हामीले लेवी 16 अध्यायमा हामीले हेरेका थियौँ कि परमेश्वरले म चाहिँ त्यो कृपा आसनमा, करारको सन्दुकको माथि कृपा आसनमा म बास गर्छु। कृपा आसनमा मन्दिरको पनि बाहिरपट्टि होइन, बाहिर आँगनमा होइन, है, पवित्र स्थानमा होइन, महापवित्र स्थानमा। अनि महापवित्र स्थानमा पनि करारको सन्दुकको माथि कृपा आसनमा चाहिँ म बास गर्छु भनेर परमेश्वर भन्नुभयो। अनि यहाँ पावल भन्दछन् कि परमेश्वर तिमीहरू भित्र बास गर्नुहुन्छ। अनि त्यसो हो भनेदेखि अब परमेश्वरको मन्दिरको महापवित्र स्थान र महापवित्र स्थानको करारको सन्दुक त्यो माथिको कृपा आसन चाहिँ हामी भित्र परमेश्वरले निर्माण गर्नुभएको छ। अनि परमेश्वर स्वयं हामीमा आएर हामीभित्र बास गर्नुहुन्छ। सबै मानिसमा होइन, तर परमेश्वरलाई विश्वास गर्ने मानिसहरूमा, जसलाई विश्वासद्वारा परमेश्वरले पवित्र आत्मा दिनुभएको छ। आमेन। त्यही कुरा हामी दोस्रो कोरिन्थी 6:16 पाउँदछौँ है। दोस्रो कोरिन्थी 6:16 म एक दुईटा पदहरू पढेर त्यसपछि तपाईँहरूलाई यो विषयमा अलि गहिराईमा लान चाहन्छु है। दोस्रो कोरिन्थी 6 अध्यायको 16 पद एकजनाले पढ्न सक्नुहुन्छ?
मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्।
आमेन। 17 पद पनि पढ्नुहोस्, 17 पद पनि।
यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछोऊ र म तिमीहरूलाई ग्रहण गर्नेछु।
आमेन, आमेन। यहाँ परमेश्वरले भन्नुभएको कुरा चाहिँ हिजो हामीले मूर्ति पूजाको विषयमा हेर्दै थियौँ। परमेश्वरले सबैभन्दा घृणा गर्ने कुरा मूर्ति पूजा। अनि परमेश्वर भन्नुहुन्छ मूर्तिसँग परमेश्वरको केही सरोकार छैन, मूर्तिसँग परमेश्वरको सरोकार छैन। नि मूर्ति पूजा गर्नेहरूसँगबाट अलग भएर आऊ, मूर्तिहरूबाट अलग भएर आऊ, ती कुराहरूबाट निस्केर आऊ, किनभने त्यो घिनलाग्दो कुरा हो। अनि म परमेश्वर तिमीहरू भित्र बास गर्नुहुन्छ, परमेश्वर तिमीहरूमा हुनुहुन्छ, अनि तिमीहरू अशुद्ध कुरा नछौ, अपवित्र कुरा नछौ, तिनीहरूसँग सङ्गत नगर, तिनीहरूसँग नजुत। यहाँ हामी हेऱ्यौँ भनेदेखि हामी एउटै जुवामा नर नारीले कुरा गरेको हामी पाउँदछौँ, होइन? तर अब यो चाहिँ परमेश्वरको मन्दिर। अब हामीले चाहिँ मन्दिर कहाँ छ र परमेश्वर कहाँ बास बस्नुहुन्छ भन्ने कुरा हामीले पत्ता लगायौँ। अब हामीले मन्दिरमा बलि गर्ने कुराहरू छ। मन्दिरमा बलि गर्ने कुरा, किन मन्दिर चाहिँ बलि गर्ने ठाउँ हो। मन्दिर चाहिँ परमेश्वरको आराधना गर्ने, जहाँ आराधनामा बलिदान संलग्न हुन्छ। बलिदान बिनाको आराधना हुँदैन। अनि हामीले हेर्दै गरेको वचन खण्ड चाहिँ विशेष गरी मर्कुस 12:30 पद हो। हामी यो दुई दिनसम्म एउटा वचन खण्डमा रहेर हेर्दैछौँ कि मर्कुस 12:30 पद। अनि त्यहाँ परमेश्वरले त्यहाँ चाहिँ मर्कुसले लेखेको कुरा यो हो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरा सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। है, यहाँ प्रेम गर्ने कुरा छ। परमेश्वरलाई प्रेम गर्ने कुरासँग बलिदानको कुराहरू पनि जोडिएको छ। अब बलिदान चाहिँ हामीले के दिने त? कस्तो बलिदान अर्पण गर्ने? मसँग तपाईँ रोमीको पुस्तक 12 अध्याय पल्टाउनुहोस्। रोमीको पुस्तक 12 अध्याय अनि 1 र 2 पद हामी हेर्नेछौँ। रोमी 12 को 1 र 2 पद।
पाउनुभयो? यहाँ पावल यसरी लेख्दछन्, यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी। हेर्नुहोस् है, परमेश्वरको कृपा, हामी परमेश्वरको कृपा प्राप्त गर्ने कुरा गर्दैछौँ नि हैन, परमेश्वरको कृपा। यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। यहाँ बलिको कुरा गर्दाखेरि नयाँ करारमा आएर विशेष गरी प्रभु येशूले सधैँको लागि, हिजो हामीले हिब्रूको पुस्तकमा हेरेका थियौँ कि प्रभु येशू चाहिँ सधैँको लागि, सबैको लागि एउटा सिद्ध बलिदान भइसक्नु भएको छ है। येशूले अब पुस्ताौँ पुस्तासम्म गर्दै आएको बलिलाई अन्त्य गरिदिनु भएको छ, सबै बलि समाप्त गरिदिनु भएको छ। तर फेरि पावलले भन्छन् तिमीहरूले पनि परमेश्वरको आराधना गर्ने भने चाहिँ एउटा साँचो उपासना भनेको चाहिँ आराधना भनेको है। यहाँ एउटा आत्मिकी उपासनाको रूपमा भनेको यो आत्मिकी आराधनाको रूपमा परमेश्वरलाई आराधना गर्ने साँचो आराधना, हामी चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने कुरा हामी पाउँछौँ नि होइन। हामी जब यूहन्नाको सुसमाचार 4 अध्यायको 23-24 हामी हेऱ्यौँ भने अब परमेश्वर आत्मा हुनुहुन्छ, अनि उहाँका आराधकहरूले उहाँलाई आत्मा र सत्यतामा पुज्नुपर्छ भन्ने कुरा गरेको छ। आत्मा र सत्यतामा आराधना गरेको चाहिँ एउटा साँचो आराधनाको कुरा गरेको, आत्मिकी आराधनाको कुरा गरेको। अनि यहाँ पावल भन्छन् एउटा तिमीहरूले आत्मिकी उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। पावल भन्छन् अब येशू ख्रीष्टको बलिदान त सधैँको लागि भइसक्यो, अब हाम्रो पनि बलिदान हुनु पर्यो। अनि त्यो बलिदान चाहिँ हामी मर्ने होइन, तर जिउँदै परमेश्वरलाई दिने कुरा हो। बलि भनेको चाहिँ प्रियहरू, बलि भनेको वेदीमा लगेर त्यसलाई मारेर अर्पण गरिसकेपछि फेरि त्यो उठेर बिउजेर फेरि हिँड्दैन, फेरि आफ्नो पाराले त्यो हिँड्न मिल्दैन। अर्पण गरिसकेपछि, बलि गरिसकेपछि त्यो सक्यो, त्यो परमेश्वरमा अर्पण गरिसकेपछि अब त्यो सक्यो, फेरि उठेर आफ्नो पाराले त्यो हिँड्न मिल्दैन। यदि तपाईँ र मैले येशू ख्रीष्टमा आफैलाई यो जिउँदो बलि भनेको छ, मारेर होइन, टुक्रा पारेर होइन, तर जिउँदै बलिको रूपमा अर्पण गर। त्यो बलि चाहिँ के भने अब परमेश्वरको वेदीमा अर्पण भइसकेपछि मेरो इच्छाले, मेरो चाहनाले, मेरो तरिकाले त्यो बलि जहाँ पाए त्यहाँ जान पाएन। परमेश्वरको उपस्थितिमा सधैँ परमेश्वरको नियन्त्रणमा र परमेश्वरको इच्छामा, परमेश्वरले चाहनु भएको ठाउँमा, परमेश्वरले रहन चाहनु भएको ठाउँमा चाहिँ त्यो बलि रहनु पर्यो। तर त्यो मारिँदैन, त्यो जिउँदै हुन्छ। तर त्यो बलि चाहिँ अब के गर्नु पर्यो त? अब सांसारिक इच्छाहरू, सांसारिक चाहनाहरू, संसारको ढाँचाहरू हैन, संसारको ढाँचामा नचल, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई, यो मन भनेको भित्री हृदयको कुरा गरेको, भित्र हृदय। तपाईँ र मैले यो सेमिनार, यो क्याम्प गर्दै गर्दा नयाँ टी सर्ट लगायौँ, हामीले नयाँ टी सर्ट लगायौँ, तर पावल भन्छन् यो नयाँ टी सर्ट पनि महत्त्वपूर्ण कुरा हो, तर योभन्दा पनि भित्र तिमीहरूको मन नयाँ हुनु पर्यो। भित्रबाट नयाँ भएको चाहिँ साँचो हो, तर बाहिरको नयाँ चाहिँ मैलो हुन्छ, दाग लाग्छ, फोहोर हुन्छ। तर जब भित्रबाट नयाँ हुन्छ नि, त्यो चाहिँ सधैँको लागि हुन्छ, सधैँको लागि हुन्छ। पावलले भनेको कुरा तिमीहरूले आफैलाई त्यत्तिकै ल प्रभु म आएँ भनेर जस्ता त्यत्तिकै लगेर बलि गर्ने कि पवित्र हैन र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्ने। परमेश्वरलाई ग्रहण योग्य हुने बलि कस्तो हो त? निष्खोट हुनु पर्यो। हामी विशेष गरी निस्तारको थुमाको बारेमा हामी हेऱ्यौँ भनेदेखि निस्तारको थुमा चाहिँ निष्खोट हुनुपर्छ भनेको छ, दाग नलाग्ने, ब्लेमलेस भनेको छ, कुनै पनि शरीरमा खोट नभएको।
हैन, केही पनि खोट नलागेको, रोग नलागेको। अनि हामी पनि परमेश्वरमा एउटा खोट नलागेको, दाग नलागेको, परमेश्वरलाई ग्रहणयोग्य पवित्र बलिको रूपमा परमेश्वरमा आउनु पर्यो। अनि परमेश्वरले जब हामीलाई ग्रहण गर्नुहुन्छ, जब हामीले आफूलाई परमेश्वरको भनेर हामीले दियौँ, अब त्यसपछि हाम्रो मनपरी जीवन जिउन पाइँदैन। जस्तो मानिलिउँ, मलाई बिहान अब हाम्रो अब्राहम भाइले हिजो यो टी सर्ट दिनुभयो, अब यो मेरो भयो, अब यो टी सर्ट मेरो भयो, अब पछि आएर अब्राहम भाइले तपाईँलाई मैले दिएको थिएँ त्यो टी सर्ट चाहिँ अब खोलिआउनुहोस् त, म अर्कोलाई दिनु पर्यो भन्नु भनेदेखि त्यो अलिकति नसुहाउने कुरा हुन्छ। अथवा यो टी सर्ट चाहिँ छोडेर जानुहोस्, तपाईँलाई यसो एकछिन अगाडि उभिएर फोटो खिच्नलाई पो दिएको तपाईँहरू भन्नु भनेदेखि होइन, अब मैले आफ्नो सुरक्षाको लागि यो कुरा पनि बोल्नुपर्ने हुन्छ होइन, पछि के हो के होइन होइन, अगाडि यसो तपाईँलाई त्यहाँ देखाउनलाई अनि फोटो खिच्नलाई पनि दिएको त छोडेर जानुहोस् भन्यो भने त्यो चाहिँ के यो मलाई दिएको भएन, यो मलाई दिएको भएन। त्यसै गरी तपाईँ र मैले परमेश्वरलाई भने, प्रभु म तपाईँको, मेरो जीवन तपाईँलाई दिएँ, मेरो जीवन तपाईँलाई अर्पण गरेँ, अनि त्यसपछि अनि निस्केर आयो, एकछिनै प्रभु म यसो गरेर त्यहाँ अलिकति काम बिगारेर आउँछु होइन, अनि एकछिनै प्रभु यो मेरो शरीर चाहिँ लिएर अलिकता पुगेर आउनुपर्ने छ, एकछिनै प्रभु यो अलिकति काम बिगार्नु पर्ने छ मैले, त्यसपछि आएर फेरि तपाईँकै त हो नि म। यस्तो खालको कुरा होइन। तपाईँ र मैले मेरो जीवन प्रभुलाई दिएको भनेदेखि त्यो सधैँको लागि हुनु पर्यो, सधैँको लागि। अब त्यसमा मेरो अधिकार हुँदैन, मलाई मन लागे जस्तो गर्ने हो भनेदेखि परमेश्वरलाई जीवन दिनु हुँदैन। तपाईँ परमेश्वरलाई आधी जीवन नदिनुहोस्, अधुरो जीवन नदिनुहोस्, टुक्रा टुक्रा खण्ड खण्ड नदिनुहोस्। यति चाहिँ परमेश्वरको, यति मेरो होइन। तपाईँ र मैले हाम्रो जीवन सम्पूर्ण, हाम्रो प्राण शरीर सम्पूर्ण परमेश्वरलाई अर्पण गर्नु चाहिँ परमेश्वरलाई त्यसपछि प्रभु प्रसन्न हुनुहुन्छ। अनि त्यो जीवन दिएको मानिसले गाएको भजन गीत चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ। जीवन चाहिँ भद्रगोल छ, अनि त्यसपछि हामी जस्तो आएर त्यहाँ आँखा चिम्लेर अनि हात उचालेर जतिसुकै गाए पनि त्यो चाहिँ के हो भनेदेखि जस्तो फोहोर अथवा रबर बाल्यो भनेदेखि रबरको आगोबाट चाहिँ धुवाँ निस्किन्छ, त्यो नमजाको धुवाँ निस्किन्छ, अनि त्यो धुवाँ कसैलाई पनि मन पर्दैन। हाम्रो जीवन दूषित छ भने दूषित जीवनबाट निस्केर जतिसुकै मिठा स्वर निकाले, जतिसुकै मिठा शब्दहरू प्रयोग गरेर हामीले प्रभुलाई पुकारे पनि अथवा आराधना गरे पनि त्यहाँबाट निस्क्यो त्यो गन्ध हो, त्यो गन्ध दुर्गन्ध हो। किनभने भित्र हृदय र जीवन परमेश्वरमा योग्य हामीले जिएका छैनौँ भनेदेखि हाम्रो ओठले निकालेको ओठे भक्ति र ओठे आराधना चाहिँ परमेश्वरको अगाडि गनाउने कुरा हो, दुर्गन्धित कुरा हो। अनि परमेश्वर त्यस्तो कुराहरू घिनाउनुहुन्छ, परमेश्वरलाई त्यस्तो आराधना चाहिँदैन। भलै हामी गाउन नजानौँ, भलै हामीलाई प्रार्थना शब्द मिलाएर ढङ्ग मिलाएर हामीलाई प्रार्थना गर्न आउँदैन होला, हामीलाई स्वर मिलाएर ताल मिलाएर गाउन आउँदैन होला, तर मैले मेरो जीवन साँच्चै प्रभुलाई दिएको भने प्रभु तपाईँको इच्छा अनुसार मलाई चलाउनुहोस् भनेर मैले प्रभुलाई मेरो जीवन अर्पण गरेको हुँ र प्रभुको इच्छा अनुसार जिउने मेरो हृदयमा चाहना छ र त्यो अनुसार म हिँड्न चाहन्छु भनेदेखि त्यसको आराधना परमेश्वरले ग्रहण गर्नुहुन्छ। आमेन। छेउमा भएको एकअर्कालाई भन्नुहोस्, तपाईँ सुन्दै हुनुहुन्छ यसो अलिकति यस्तो गरेर क्या, तपाईँ सुन्दै हुनुहुन्छ भन्नु। मैले किन यसो गर्छु भने तपाईँ बुझ्नुहुन्छ नि होइन? अब यहाँ आराधनासँगै जोडिएको कुरा चाहिँ के परमेश्वरलाई प्रेम गर्ने कुरा। हामीले परमेश्वरको आराधना गर्ने कुरा चाहिँ डरले होइन, करले होइन, तर प्रेम। अनि प्रेमको सम्बन्ध आदरसँग हुन्छ। प्रेम गर्नु भनेको आदर गर्ने कुरा, आदर गर्ने कुरा। परमेश्वरलाई साँचो आदर र साँचो प्रेम छ भनेदेखि मात्रै हामीले परमेश्वरलाई आराधना गर्ने कुरा। अनि यहाँ मर्कुस 12:30 भनेको कुरा चाहिँ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, हृदय कुनाले भनेको छैन नि, सारा भनेको सम्पूर्ण क्या, टोटल्ली सबै सिँगै, ओल्लो कुनादेखि पल्लो कुना त्यो डल्लो सिँगै भनेको क्या, मुटुको सिँगै, हृदय भनेको मुटु हो नि त, मुटुको सिँगै भागले तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। यो जसै परमेश्वरले मन्दिरको एउटा नक्सा दिनुभयो मोसालाई, पवित्र वासस्थानको नक्सा दिनुभयो, त्यही नक्सा अनुसार पछि सोलोमनले मन्दिर निर्माण गरे। अनि त्यही नक्सा वास्तवमा त्यो नक्सा चाहिँ स्वर्गमा भएको साँचो पवित्र वासस्थानको नक्कल चाहिँ मोसालाई दिएको। अनि पछि पावलले भन्छन् त्यो त पवित्र आत्माको मन्दिर, परमेश्वरको मन्दिर त तिमीहरू हो है, तिमीहरू विश्वासी तिमीहरू हो है परमेश्वरको मन्दिर। त्यसो भएदेखि मन्दिरको नमुना, मन्दिरको ढाँचा बनावट पनि अब त्यो साँचो मन्दिर त वास्तवमा परमेश्वरले स्वर्गमा बनाउनु भएको, स्वर्गमा भएको साँचो मन्दिर त वास्तवमा परमेश्वरको हृदयमा भएको कुरा नि त्यो चाहिँ परमेश्वरले मानिसमा बनाउनु भएको रहेछ। मानिसमा त्यो मन्दिर बनाउनु भएको छ नि, मानिसमा पनि ठ्याक्कै त्यही मन्दिरको जसरी कोठा कोठा हामीले हिजो हेरेका थियौँ होइन, त्यही किसिमबाट चाहिँ परमेश्वरले बनाउनु भएको रहेछ। म एकचोटि हामीमा परमेश्वरले निर्माण गर्नुभएको मन्दिरलाई एकचोटि प्रयत्न, हिजो हामीले हेरेको यो चाहिँ यरूशलेमको मन्दिरको यो भित्री भागमा यहाँबाट भित्र छिर्ने पहिलो ढोका, त्यसपछिबाट यो चाहिँ चोक भयो होइन, चोक अथवा आँगन, यो चाहिँ पवित्र स्थान, यो पवित्र स्थान, यो चाहिँ महापवित्र स्थान, अनि यो महापवित्र स्थानभित्र चाहिँ सबैभन्दा भित्र करारको सन्दुक हैन, अनि यो करारको सन्दुकको माथि चाहिँ कृपासन हैन, यो करारको सन्दुक, यो चाहिँ कृपासन है। यो हामीले हिजो हेरेको यरूशलेमको मन्दिर अथवा मोसाले आज्ञा गरेर बनाउन लगेको पवित्र वासस्थानको बनावट भयो। अब परमेश्वरले के अरे पावलले भनेअनुसार हाम्रो शरीरै परमेश्वरको मन्दिर हो। हाम्रो मन्दिरमा पनि परमेश्वरको मन्दिर, हाम्रो शरीरमा पनि यो किसिमको बनावट हुनु पर्यो नि त, हैन, यो किसिमको बनावट हुनु पर्यो नि। यही तरिकाबाट म बनाउँछु। यसलाई मर्कुस 30 अनुसार हेरौँ। मर्कुस 12:30 अनुसार यहाँ भनेको कि तैँले परमप्रभु आफ्ना परमेश्वरलाई, यहाँबाट हामी उकालो भित्र यता भित्र यता बाहिर गर्दैछौँ है। त्यसो भनेदेखि यो हृदय चाहिँ यो करारको भित्र, यो चाहिँ हृदय है, त्यसपछिबाट तेरो सारा हृदयले, तेरो सारा प्राणले, यो चाहिँ यो हृदय, यो करारको सन्दुक चाहिँ हृदयको गहिराई हो। यो भाग चाहिँ हृदय, यो हृदय, त्यसपछि यो प्राण, यो समझ र यो छिर्ने ढोका चाहिँ शक्ति। यो भित्र छिर्ने यो गेट चाहिँ शक्ति है। यो भित्र चाहिँ यो चाहिँ जुन भित्री मनुष्यत्व अथवा भित्री वार्ता भन्ने हामी पायौँ नि, यो चाहिँ हृदयभित्रको यो अन्तस्करण, बाइबलमा तपाईँ अन्तस्करण, भित्री मनुष्यत्व भनेको पाउँछौँ नि हामी। त्यो चाहिँ हृदयको पनि अझ गहिराइको, हृदयको पनि भित्र भनेको त्यो चाहिँ यो हो, करारको सन्दुक चाहिँ भित्र। त्यो ठाउँमा चाहिँ परमेश्वर वास गर्ने चाहिँ हृदयको भित्र गइरहेको, भित्र गइरहेको, बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि जस्तो यो मन्दिरको यो शरीर चाहिँ मन्दिरको बिल्डिङ जस्तो भयो हैन। बिल्डिङ स्वयं चाहिँ बाहिरबाट देख्दाखेरि त एउटा बिल्डिङ देखियो नि त, भवन देखियो नि त एउटा। त्यस्तै हाम्रो बाहिर देखिएको चाहिँ यो शरीर चाहिँ पवित्र परमेश्वरको मन्दिर भनेको चाहिँ यो बाहिर देखेको बिल्डिङ मात्रै हो। तर साँचो मन्दिरको भित्रपट्टि छ नि त साँचो कुरा त, बाहिरबाट देखेको त्यो बिल्डिङ मात्रै त केही कुरा होइन नि त। तर परमेश्वरको आराधना बलि चढाउने ठाउँ त्यो सबै कुरा चाहिँ कहाँ छ? भित्र छ नि त, बाहिरबाट देखिँदैन त्यो। मन्दिरको बाहिरबाट भित्री कुराहरू बिल्डिङ मात्रै देखिन्छ। त्यसै जस्तो हाम्रो शरीर देखियो नि बाहिरबाट, अब यो परमेश्वरको मन्दिर हो भने बाहिरबाट देख्यो यो वाल लगाएको सबै बाहिरको ढाँचा डिजाइन यो भयो। तर परमेश्वरको मन्दिरको भित्री कुराहरू चाहिँ बाहिरबाट देखिँदैन। शक्ति भनेको के हो भनेदेखि शक्ति भनेको यो पाखुरा होइन, पाखुराको बल शक्ति होइन। शक्ति भनेको चाहिँ इच्छा, इच्छा, परमेश्वरलाई प्रेम गर्ने इच्छा। हामीले यरूशलेमको मन्दिरमा परमेश्वरलाई आराधना गरे जस्तै गरी हैन, आराधना गर्न कहाँबाट जानु पर्यो? यो ढोकाबाट छिर्नु पर्यो नि। यो ढोकाबाट एकैचोटि मान्छे आराधना गर्ने यहाँ पुग्दैन नि। यहाँबाट छिरेर यहाँ बलि गरेर हैन, यो पवित्र वासस्थानलाई, पवित्र स्थानलाई पार गर्दै महापवित्र स्थानमा पुगेर महापवित्र स्थानको पनि भित्र करारको सन्दुकको माथि कृपासनमा चाहिँ रगत छर्किनु पर्यो नि। अनि परमेश्वरलाई त्यो एउटा प्रेम गर्ने कुरा, यो प्रेम गरेको कारणले, परमेश्वरलाई आदर गरेको कारणले गर्दा अनि परमेश्वरको कृपा प्राप्त गर्ने कारण एउटा इच्छा भएको कारणले गर्दा त्यसै हामी देख्दैनौँ। तर एउटा ढोका छ, यो चाहिँ के भनेदेखि परमेश्वरलाई प्रेम गर्ने इच्छा हुनु पर्यो। म परमेश्वरलाई प्रेम गर्न चाहन्छु, अनि त्यो चाहिँ अर्काले बाहिरबाट ढोका खोल खोल नत्र परमेश्वरलाई प्रेम गर्दैनस् भनेर चाहिँ छडी लिएर हिर्काउने कुरा होइन। तर प्रत्येक चाहिँ के गर्नु पर्यो भने यो चाहिँ इच्छा शक्ति हो, जस्तो यसलाई भोल्युसन पनि भन्छ है, भोलिसन भन्छ, अनि will power भन्छ। यो चाहिँ इच्छा शक्ति, यो शक्ति त्यो सारा शक्तिले भनेको छ नि, यो इच्छा शक्तिको कुरा गरेको, इच्छा will power भन्छ। मेरो इच्छा, मेरो चाहना, परमेश्वरलाई म प्रेम गर्न चाहन्छु भन्ने, यसले परमेश्वरलाई प्रेम गर्न हिँडेको आफू खुसी, म परमेश्वरलाई प्रेम गर्न चाहन्छु भन्ने मेरो पहिलो चाहिँ इच्छा हुनु पर्यो।
चाहना हुनु पर्यो। अनि त्यो चाहना, अनि त्यसपछि गएर समझको कुरा हो। समझ भनेको चाहिँ म परमेश्वरलाई साँच्चै प्रेम गर्न चाहन्छु, मनन गर्ने कुरा। अब कसरी प्रेम गर्ने त, कसरी प्रेम गर्ने त? म परमेश्वरलाई प्रेम गर्न चाहन्छु, एउटा इच्छा आयो, इच्छा आएपछि त्यो विषयमा विचार आयो, हैन, त्यो विषयमा एउटा सोचाइ आयो, म परमेश्वरलाई प्रेम गर्न चाहन्छु, तर कसरी प्रेम गर्ने? यो कुरा पुग्दाखेरि त्यो विषयमा एउटा मनन गर्ने कुरा, मनन गर्ने, सोच्ने। अनि त्यसपछिबाट यो प्राणको क्षेत्र, प्राण भनेको चाहिँ हेर्नुहोस् है, प्राण भनेको चाहिँ हाम्रो ज्ञानको कुरा हो। अनि प्राण चाहिँ हाम्रो ज्ञान अनि चरित्रसँग जोडिएको कुरा हो, व्यवहारको कुरा हो, व्यवहारको कुरा। इच्छा गर्यो, त्यसको विषयमा विचार पनि गर्यो, अब त्यो अनुसारको परमेश्वरलाई चाहन्छु, परमेश्वरलाई प्रेम गर्ने इच्छा छ, अनि अब कसरी गर्ने होला प्रेम गर्ने पनि आयो, त्यसको बारेमा जान के गर्नु पर्यो? ओ म सङ्गति जानु पर्यो, म सङ्गति जानु पर्यो, वचन पढ्नु पर्यो, किन बुझ्नु पर्यो नि परमेश्वरलाई प्रेम गर्ने भने के हो, कसरी प्रेम गर्ने, परमेश्वरले के रुचाउनुहुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो नि, होइन? सबैलाई त्यसरी सोद्धाखेरि त म नसक्ने जस्तो भएर मैले यहाँ भएका साना मानिस पिटरसन भाइको छोराछोरीलाई चाहिँ मैले आउनुभन्दा अगाडि सोधेको थिएँ, तपाईँको छोराछोरीलाई के मनपर्छ, के कुरा रुचाउँछन्? अनि त्यसपछि मलाई एउटा यस्तो त्यो नानीहरूलाई एउटा टी सर्ट ल्याइदिनु मलाई। अनि मैले सोधेँ साइज के हो तपाईँको छोराछोरीको साइज, एकचोटि मलाई बताइदिनुहोस्। त्यो अनुसारको चाहिँ त्यो एउटा त्यो बच्चा तिनीहरूलाई प्रेम व्यक्त गर्ने मेरो चाहना हो नि त, होइन? पहिले चाहिँ लगिदिउँ लगिदिउँ जस्तो एउटा लगिदिनु पायो हुन्थ्यो भने इच्छा लाग्यो, अनि इच्छा लागेपछि के लगिदिने होला, कस्तो लगिदिने होला, के ठिक होला भनेपछि अब थाहा भएन, अब सोध्नु पर्यो। अनि मैले म्यासेज गरेँ, तपाईँको छोराछोरी कोरियाबाट यसो के ल्याइदिनु, के रुचाउँछन् होला, के मनपर्छ होला, के कस्तो कुराहरू मन पराउँछ? अनि उहाँले भन्नुभयो खै तिनीहरूलाई त्यहाँको केही पनि थाहा छैन, सबै मन पराउँछन्। त्यस्तो होइन, केही न केही त हुनु पऱ्यो नि। अनि मैले भने केही यस्तो नुडल्सहरू मन पराउँछन्, चक्लेट मन पराउँछन्, होइन? म सोधेँ, होइन? अनि उहाँले हो हो मन पराउँछ, ए ओके, त्यसै म त्यही लगिदिन्छु। जुन कुरा उनीहरूले साँच्चै रुचाउँछन्, मन पराउँछन् भनेपछि त्यो विषय गर्नु पऱ्यो। यो प्राण भनेको चाहिँ त्यो विषयमा अध्ययन गर्ने, त्यो विषयमा चाहिँ खोजी गर्ने, त्यो विषयमा पत्ता लगाउने, होइन? अनि त्यसपछिबाट त्यसको एक्सनमा जाने, अनि त्यसपछिबाट त्यो कुरा त्यो त्यत्तिकै फेरि करले अर्काले गर गर भनेर होइन कि भित्र हृदयबाट आनन्द साथ, खुसी साथ, होइन? त्यस कारणले जहिले पनि वचनमा हामी हेऱ्यो भनेदेखि आनन्द साथ प्रभुको आराधना गर, खुसी साथ, खुसी मनले परमेश्वरको आराधना गर। वर्सिप लिडरले जे भन्छ त्यो जबरजस्ती गर भनेर कहीँ पनि लेखा वचनमा लेखेको छ छैन नि। अगुवाले भनेपछि दायाँ बायाँ कुरा नगरी जबरजस्ती परमेश्वरको आराधना गर भनेको छ छैन नि। खुसी हृदयले आनन्दका साथ हाँस्दै रमाउँदै गाउँदै नाच्दै, होइन, परमेश्वरको आराधना गर भनेको छ। त्यो चाहिँ भित्रबाट आयो भने बाहिरबाट हुँदैन, त्यो चाहिँ भित्र हृदयको कुरा, है, हृदयको कुरा। अनि त्यसपछि यो हृदयको भित्र अन्तस्करण, भित्री हृदय जहाँ चाहिँ करारको सन्दुक छ, जहाँ चाहिँ परमेश्वर वास गर्नुहुन्छ। अनि त्यहाँ हामीले परमेश्वरमा अर्पण गर्ने जिउँदो बलि चाहिँ त्यहाँसम्म जानु पर्यो। बुझ्नुभयो? ल आजदेखि त परमेश्वरको यहाँ थपक्क बस, अब तैँले परमेश्वरको आराधना गर्नुपर्छ। सरकारले लगेर थुप्र्याएर राख्ने हो कि मेरो इच्छा भयो म परमेश्वरलाई प्रेम गर्न चाहन्छु। पहिलो कुरा परमेश्वरलाई इच्छा शक्ति चाहना हुनु पर्यो। यो नखुलिकन, बाहिरको यो इच्छा शक्ति नखुलिकन हृदयमा आराधना हुँदैन, हुँदैन।
अनि त्यो विषयमा विचार गर्नु पर्यो। म परमेश्वरलाई आराधना गर्न चाहन्छु, म परमेश्वरलाई प्रेम गर्न चाहन्छु, त्यो म कसरी गरौँ? अनि त्यो विचार आएपछि त्यसको बारेमा गहिरो अध्ययन गर्नु पर्यो अनि एक्सनमा जानु पर्यो। चरित्र, प्राणको क्षेत्र, चरित्रको क्षेत्र तपाईँहरू सम्झनुहुन्छ सायद मैले पोहोर साल पनि यो विषयमा तपाईँलाई बताएको थिएँ, याद छ? मैले प्राणात्मा शरीरको बारेमा तपाईँहरूलाई प्राणात्मा शरीरलाई सन्तुलन राख्ने विषयमा सिकाउँदै गर्दाखेरि प्राणको बनावटको विषयमा है तपाईँहरूलाई यो विषयमा पोहोर साल चाहिँ मैले हट जस्तो बनाएर गरेको थिएँ। यसपालि मैले तपाईँलाई सिधै मैले यो भनिनँ भने फेरि पोहोर पनि सिकाएको थिएँ भनेर भनिनँ भनेदेखि फेरि बिर्स्यो क्या पोहोरको भन्ने होला, मैले बिर्सिएको छैन कुरा हो। र फेरि पनि सिकाउनु पर्ने भएर मैले यो कुरा तपाईँहरूको बिचमा ल्याएँ। एकैचोटि हाम्रो हृदयबाट हामी परमेश्वरलाई प्रेम गर्न सक्दैनौँ, एकैचोटि हृदयभित्रबाट हुँदैन। त्यस कारणले गर्दाखेरि तर वचनमा हामी हेऱ्यौँ भनेदेखि चाहिँ सुरु गर्न भनेको छैन। वचनले चाहिँ के भनेको छ? यहाँबाट सुरु गर भनेको छ। अनि यहाँबाट सुरु, यहाँबाट तपाईँ के भन्छ? सारा हृदयले, सारा प्राणले, सारा सम्झले, सारा शक्तिले भन्छ वचनले, होइन? तर यहाँ पुग्दाखेरि चाहिँ के भन्छ? हामी यहाँबाट जानुपर्ने हुन्छ। यहाँबाट सुरु गरेर जब हामी यहाँ जान्छौँ नि, यहाँ पुग्दा के हुन्छ? यी सबै ढोकाहरू खुलिसकेका हुन्छ। अनि यहाँबाट बगेको आराधना चाहिँ यहाँबाट सबै निस्किन्छ, बुझ्नु भएन कि? तर पहिले हामी यहाँबाट भित्र छिरेनौँ भनेदेखि, यहाँबाट गएन भनेदेखि एकैचोटि हामी यहाँ पुग्न सक्दैनौँ। यहाँबाट हृदयबाट परमेश्वरको आराधना अथवा हृदयबाट परमेश्वरलाई प्रेम गर्ने कुरा सुरुवात हुँदैन, यहाँबाट हामी छिर्नुपर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ कुरो? अनि पावलले भनेको कुरा हो, तिमीहरूको शरीर चाहिँ पवित्र मन्दिर हो, तिमीहरू स्वयं चाहिँ परमेश्वरको मन्दिर हो, किनभने तिमीहरू भित्र परमेश्वरको मन्दिरको बनावट राखिएको छ। अनि तिमीहरूले त्यही विधि, त्यही अनुसार जसरी परमेश्वरको मन्दिरमा परमेश्वरलाई आराधना गरिन्थ्यो, बलि चढाइन्थ्यो, त्यसै गरी तिमीहरूले पनि परमेश्वरलाई प्रेम गर्ने कुरा चाहिँ परमेश्वरलाई प्रेम गर्नु भने परमेश्वरलाई साँचो बलिदान चढाउनु पर्छ। साँचो बलिदान, साँचो बलिदान चाहिँ के भने जिउँदो बलिदान। अब हामी मारेर टुक्रा टुक्रा पारेर रगत बगाएर बलिदान गर्ने होइन। येशू हाम्रो निम्ति मर्नुभयो, अब हामी येशूको निम्ति जिउनु पर्यो। हामी मर्नु नपरोस् भनेर येशू हाम्रो निम्ति मर्नुभयो। त्यसकारण अब फेरि येशूलाई क्रुसमा नटाङ्नको लागि, फेरि येशू क्रुसमा नआउनको लागि चाहिँ हामी येशूको निम्ति जिउनु पर्यो। येशू घरिघरि क्रुसमा टाँगिन आउनुभएको होइन नि त। उहाँ एकपटक क्रुसमा टाँगिन आउनुभयो सधैँको लागि, सबैको लागि। अब उसो जिउने चाहिँ जसै उहाँ हाम्रो निम्ति मर्नुभयो, अब जिउनेहरू चाहिँ आफ्नो निम्ति होइन तर उहाँको निम्ति जिउन सकौँ। आमेन। तर मैले तपाईँहरूलाई जबरजस्ती लादेर परमेश्वरलाई प्रेम मात्र खबरदार भनेर भन्ने कुरा होइन। गर्छु गर्दै म बेला बेला जाँच्छु है तिमीहरूलाई भनेर हुने कुरा होइन। इच्छाबाट सुरु हुनुपर्छ। म परमेश्वरलाई प्रेम गर्न चाहन्छु, अनि त्यो कुरा चाहिँ तपाईँले त्यो इच्छासँगै त्यो विचार गर्नु पर्यो। मैले कसरी परमेश्वरलाई प्रेम गर्नु, अध्ययन गर्नु पर्यो। परमेश्वरलाई के मनपर्छ, जस्तो हामी मान्छेको प्रेम गर्ने मान्छेलाई के मनपर्छ भनेर हामी खोजी गर्छौँ, अनि उसलाई मनपर्ने कुरा हामी दिन चाहन्छौँ। जे कुरालाई मन पर्दैन नि, मन नपर्ने कुरा हामी उसलाई नदिन चाहन्छौँ। कसैलाई कुनै कुराको एलर्जी हुन्छ, त्यो खायो भनेदेखि भमिट हुन्छ है। राम्रो छ मन छ भनेर जबरजस्ती खा खा भनेर कोच्याउनु हुँदैन। हामीलाई त्यो कुरा थाहा हुनु पर्यो। उसलाई त्यो कुरा मन पर्दैन भन्ने भनेदेखि हामीले कर गरेर दिनु भएन। अथवा कुनै कुरा मनपर्छ भनेदेखि त्यो कुरा हामीले खोजेर दिनु पर्यो। अनि त्यो त हामीलाई थाहा हुनु पर्यो नि। त्यत्तिकै ल परमेश्वर ल्याएर ल खानुहोस् भनेर होइन, ल परमेश्वर मैले तपाईँलाई प्रेम गरेको छु भनेर चाहिँ मेरो तरिकाले गर्ने कुरा होइन नि त। परमेश्वरले कस्तो प्रेम चाहन्छ, परमेश्वरले भनेको प्रेम के हो, परमेश्वर कस्तो चाहनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि त्यो बुझ्न हामीले कहाँबाट बुझ्छौँ? चोकमा गएर हो, चोकमा थाहा हुन्छ परमेश्वरको इच्छा, परमेश्वरको चाहना चाहिँ फुटबल हान्न गएर थाहा हुन्छ, भलिबल खेल्न थाहा हुन्छ। आइतबार भलिबल खेल्न जानेहरूले परमेश्वरको इच्छा भेट्छन् त्यहाँ? होसमा आउनुपर्छ प्रिय, होसमा आउनुपर्छ। यहाँ पावलले के भन्छन्, ए भाइ हो, यो 12 अध्यायमा, रोमी 12 अध्यायमा, यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्छु। ए भाइ हो, गरे नि गर, नगरे नगर, कुरो यो हो भनेर पावलले भन्नु, अनुरोध गर्छु, म तिमीहरूलाई बिन्ती गर्छु, किनभने यो चाहिँ जीवन र मृत्युसँग जोडिएको कुरा, यो ख्यालठट्टाको कुरा होइन। परमेश्वरको आराधना गर्ने कुरा, परमेश्वरलाई प्रेम गर्ने कुरा, ख्यालठट्टा गर्ने कुरा होइन। प्रधान पुजारी हारुनको छोराहरू परमेश्वरको आराधना गर्दाखेरि वेदीमा भस्म भएर मरे। परमेश्वरको करारको सन्दुक बोक्दै गर्दाखेरि पुजारीको छोराहरू परमेश्वरले प्रहार गरेर मार्नुभयो। नयाँ करारमा अनुग्रह छ, हामीले अनुग्रह पाएका छौँ। अनुग्रह पाएका छौँ भन्दैमा परमेश्वरको आराधना मनपरी तरिकाले गर्नु हुँदैन। हाम्रो शरीर पवित्र आत्माको मन्दिर बनिएको छ, हाम्रो जीवन मन्दिर बनिएको छ। हाम्रो जीवनलाई, हाम्रो शरीरलाई परमेश्वरमा जिउँदो बलिको रूपमा हामीले एकचोटि अर्पण गरेका हौँ भने त्यसलाई परमेश्वरको वेदीबाट निकालेर मलाई जे मन लाग्यो त्यही गर्नु हुँदैन। तपाईँ परमेश्वरको मन्दिरमा अर्पण गरेको वेदीमा अर्पण गरेको बलि लगेर व्यभिचारमा लानु हुँदैन। तपाईँ परमेश्वरलाई मन नपर्ने ठाउँमा तपाईँ जानु हुँदैन। परमेश्वरलाई मन नपर्ने कुरा तपाईँको आँखाले हेर्नु हुँदैन। परमेश्वरलाई मन नपर्ने कुरा तपाईँको कानले सुन्नु हुँदैन। परमेश्वरलाई मन नपर्ने सङ्गत तपाईँले गर्नु हुँदैन। हामीले श्रीमान श्रीमतीलाई प्रेम गर्ने हिजो हेरेका बिहे गरेको दाजुभाइहरू एकचोटि विचार गर्नुहोस्। तपाईँ बाहिर बजारमा हिँडिराख्नु भएको छ, तपाईँ बजारमा कतै जाँदै हुनुहुन्छ, तपाईँ कुन सोचमा कोसँग हिँडिराख्नु भएको थाहा छैन, तर जाँदै गर्दाखेरि बाटोमा तपाईँले नसोचेको, कल्पना नगरेको ठाउँमा ठ्याक्कै बाटोमा तपाईँको श्रीमतीसँग ठ्याक्कै जम्मा भेट भयो। नेपालमा भएको श्रीमती कसरी मलेसियामा आइपुग्यो, होइन? बाटोमा जाँदा एकचोटि कल्पना गर्नुहोस्, त्यो विषयमा सोच्नुहोस्। तपाईँ कतै हिँड्दै हुनुहुन्छ, कुनै काममा अथवा कोही साथीसँग कुनै सङ्गतमा कहाँ जाँदै थाहा छैन, जाँदै गर्दाखेरि तपाईँ ठ्याक्कै श्रीमतीसँग जम्का भेट भयो, तपाईँलाई थाहा नै थिएन श्रीमती आइसकेको छ यहाँ। त्यो बेला होइन, श्रीमतीले हेर्दै गर्दा अथवा श्रीमतीलाई भेट्दै गर्दा तपाईँ एक्साइटेड ओहो भनेर दौडेर उसलाई अँगालो मार्न जानुहुन्छ, अथवा ला बुढीले देख्छ कि क्या, बर्बाद भयो गाँठे यहाँ पो आइपुग्छ बुढी। तपाईँ कस्तो अवस्थामा आफूलाई भेट्नुहुन्छ, जहिले पनि त्यो विचार गर्नुहोस्। दिदीबहिनीहरू कतै जाँदै गर्दाखेरि बाटोमा होइन, म आफ्नो ठाउँमा कतै हिँड्दै गर्दा जुनसुकै ठाउँ तपाईँ जुनसुकै ठाउँमा जाँदा पनि यो विचार गर्नुहोस्, मेरो श्रीमान यहाँ मैले झ्याप्प भेटेँ भने होइन, श्रीमानसँग मेरो जम्का भेट भयो भनेदेखि म आत्तिनु पर्ने अवस्थामा छु कि खुसी हुनुपर्ने अवस्थामा छु? अब अहिले हामी टाढा छौँ होइन, हामी टाढा छौँ। अहिले भिडियो कल हुन्छ होइन, अहिले हाम्रो भिडियो कल हुन्छ, तर एकचोटि तपाईँ कल्पना गर्नुहोस्, भिडियो कल नहुँदाखेरि तपाईँ परिवार छोडेर विदेशमा बस्नुभएको छ यसरी होइन, तपाईँ आफ्नो श्रीमान श्रीमतीप्रति कसरी इमान्दार हुन सक्नुहुन्छ पवित्रताको जीवन जिएर? जुनसुकै बेला पनि मैले मेरो श्रीमतीलाई कहीँ भेटेँ भनेदेखि म जाँदै गर्दाखेरि श्रीमतीसँग भेट भयो भने अथवा मेरो श्रीमान भेट भयो भनेदेखि भाग्नु नपर्ने, तर्किनु नपर्ने त्यो जीवन जिउनु पर्यो। परमेश्वरसँग त्यस्तै हो। तपाईँले देख्नुहुन्न त, तपाईँले देख्नुहुन्न। परमेश्वरको प्रतिज्ञा अनुसार इमानुएल, तिमीहरू जहाँ गए तापनि म तिमीहरूको साथमा छु। परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो नि। परमेश्वर झुट बोल्नुहुन्छ? बोल्नुहुन्न। त्यसो भएदेखि परमेश्वर पावलले भन्छ तिमीहरूको बास गर्नुहुन्छ। त्यसो हामी बोकेर हिँडेको मानिस परमेश्वरलाई मन नपर्ने हाम्रो शरीरलाई त्यहाँ लानुहुन्छ, किन हामी जाँदा परमेश्वर हामीसँगै जानुहुन्छ। त्यही भएर पावलले भनेको चाहिँ तिमीहरू आफ्नो शरीरलाई कसरी वेश्या कहाँ लान सक्छौ, जबकि तिमीहरूको मन्दिर परमेश्वरको, तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो। अनि वेश्यासँग जाँदा तिमीहरू आफ्नो शरीरमा सँगै परमेश्वरलाई लिएर चाहिँ तिमीहरू जाँदैछौ। मेरो जीवनले परमेश्वरलाई आदर गर्ने कुरा चाहिँ, परमेश्वरलाई प्रेम गर्ने कुरा, मेरो व्यवहारले, मुखले होइन प्रिय। मैले हिजो पनि तपाईँहरूलाई पटक पटक भने, मुखले I love you भन्ने बित्तिकै प्रेम प्रकट हुने कुरा होइन, व्यवहारमा आउनु पर्यो, व्यवहारमा आउनु पर्यो। श्रीमान श्रीमतीको बिचमा एकअर्कालाई प्रेम गर्ने, श्रीमतीले श्रीमानलाई भरोसा गर्नु पर्यो, श्रीमानलाई आफ्नो श्रीमानको रूपमा दिने हक र अधिकार उसलाई मात्रै दिनु पर्यो, उसको बालबच्चाहरू रेखदेख गर्नु पर्यो, हुर्काउनु पर्यो, अनि बाउलाई आदर गर्न सिकाउनु पर्यो, बाउ भनेर चिनाउनु पर्यो, अनि पर्खनु पर्यो, श्रीमानप्रति विश्वासयोग्य हुनु पर्यो। परमेश्वर र हाम्रो सम्बन्ध त्यही हो प्रिय। परमेश्वर के चाहनुहुन्छ? हामीले चाहिँ उहाँले हामीलाई बलि लिएर आऊ भन्नुभयो नि, तर तिम्रो जीवन मलाई दिऊ, अनि म तिमीहरूको रेखदेख गर्छु, म तिमीहरूलाई डोर्याउँछु, म तिमीहरूलाई सही बाटोमा डोर्याउँछु। अनि परमेश्वरको इच्छा हामीले कहाँबाट बुझ्छौँ? वचनबाट हो नि त। मैले हिजो हेर्दै गरेको, तपाईँहरू वचनै पढ्नुहुन्न त वचन नपढ्ने विश्वासीहरूले कसरी परमेश्वरको इच्छा बुझ्नुहुन्छ? कहाँबाट बुझिन्छ परमेश्वरको इच्छा? बाइबल नपढ्ने विश्वासीले परमेश्वरको इच्छा कहाँबाट बुझ्ने? कसले भनिदिन्छ तपाईँलाई परमेश्वरको इच्छा? कहाँ पाउनुहुन्छ? जस्तो मैले तपाईँलाई भने लभ लेटर लेखेको, मलाई यो मन भेटेपछि मलाई यहाँ जान मन छ अथवा यसो गर्न मन छ, लेखेको छ नि त। अनि परमेश्वरले लेखेको छ, म तिमीलाई यस्तो ठाउँमा भएको देख्न चाहन्छु, म तिमीलाई यस्तो गर्न चाहन्छु, तिमीसँग मेरो यो इच्छा छ, हैन? परमेश्वरले सबै कुराहरू चाहिँ लेखेर दिनुभएको छ। अनि हामीले वचन पढ्यो भने परमेश्वरलाई मन पर्ने कुरा हामीलाई थाहा हुन्छ, परमेश्वरलाई मन नपर्ने कुरा हामीलाई थाहा हुन्छ। प्रियहरू, प्रेम गर्ने भनेको चाहिँ के हो भनेदेखि मैले प्रेम गर्ने व्यक्तिलाई मन पर्ने कुरा मैले पनि दिलो ज्यानले मन पराउने, मन नपराउने कुरा मैले पनि मन नपराउने हो क्या। पवित्रतालाई प्रेम गर्दै पापलाई घृणा गर्ने। जति जति हामी परमेश्वरलाई प्रेम गर्छौँ नि, त्यति त्यति हामी पापलाई घृणा गर्छौँ। हेर्नुहोस् है, यहाँ मन्दिर सफा गरेको, मन्दिर पवित्र गर्ने कुरा गरेको छ नि। मन्दिर पवित्र गर्नलाई जस्तो झिँगा मानिलिउँ, झिँगाहरू टन्नै झुमेको छ। हामी झिँगा मार्न के गर्छौँ, ए औषधि छिटेर अथवा त्यो झिँगा मार्ने ल्याएर चाहिँ त्यहाँ प्याट प्याट हानेर चाहिँ झिँगा मार्न थाल्छ। झिँगालाई हटाउने सबैभन्दा सजिलो तरिका के हो भने त्यो ठाउँ सफा गर्ने। त्यो ठाउँ सफा गर्यो भने झिँगा बस्दैन। सफामा झिँगा बस्दैन, झिँगा सफा मन पर्दैन। फोहोर भएको कुराहरू हटाउनु पर्यो, कुहिएको कुराहरू हटाउनु पर्यो, गनाउने कुराहरू हटाउनु पर्यो। त्यसपछि तपाईँले सिँगाको के अरे झिँगाको लागि बन्दुक ठोक्नु पर्दैन, झिँगा आउँदै आउँदैन त्यहाँ। तपाईँ पापका कुराहरू हटाउनलाई यो हटाउँछु त्यो हटाउँछु, त्यसलाई लात्ता हानेर पठाउँछु। तपाईँ पापका घिनलाग्दा कुराहरूलाई लात्ता हान्नतिर त्यो मतलब म यो यसरी हटाउँछु त्यसरी हटाउँछु, त्यो चाहिँ झिँगा मारे जस्तो गरेर एक एकवटा पाप मार्नलाई पछि लागेर हुँदैन। सबै घिनलाग्दा कुराहरू, सबै घिनलाग्दा चरित्रहरू, घिनलाग्दा सङ्गतहरू, परमेश्वरलाई मन तुल्याउने सबै कुराहरू तपाईँले चाहिँ सरक्कै निकालेर फालिदिनुहोस्। गार्बेज हो त्यो, फोहोर हो। तपाईँ गार्बेज अँगालो मारेर यहाँ जस्तो झिँगा त आइहाल्छ, तपाईँको पछि लाग्यो र तपाईँसँग भएको फोहोरको पछि लाग्यो नि त। फोहोर फालिदिनुहोस् न, झिँगा त्यसो फोहोरसित जान्छ, तपाईँसँग झिँगा आउँदैन। पापलाई छोड्न चाहनुहुन्छ भने पापलाई छोड्ने प्रयत्न नगर्नुहोस्, पवित्र हुने प्रयत्न गर्नुहोस् क्या। अनि पवित्र चाहिँ परमेश्वरको वचनले हामीलाई गराउँछ। पवित्र चाहिँ हामी परमेश्वरको वचनबाट, परमेश्वरका जनहरूसँगको सङ्गतिबाट हामी पवित्रतामा बनिँदै जान्छौँ। मैले जहिले पनि भन्ने एउटा कुरा छ, सङ्गतले हामीलाई बिगार्छ।
तपाईँ सङ्गत छोड्नुहोस्, तर सङ्गतिले हामीलाई निर्माण गर्छ। परमेश्वरले हामीलाई सङ्गति गर्न बोलाउनु भएको, सङ्गत गर्न होइन। तपाईँ सङ्गति छोडेर सङ्गत गर्नलाई नजानुहोस्। आज धेरै मानिसहरू छन् सङ्गतको पछि लागेर सङ्गति छोडेका छन् अनि सङ्गतले तिनीहरूलाई बर्बाद पारेको छ, बर्बाद पारेको छ। सङ्गत र सङ्गति सुन्दा उस्तै उस्तै जस्तो दाजुभाइ जस्तो देखे पनि यो दुश्मनहरू हुन्। त्यसकारण खराब सङ्गत हामीले छोड्नुपर्छ। कुनै मानिसले तपाईँलाई सङ्गति नजाने कुराहरूको प्रोत्साहन गर्छन्, त्योसँग सम्बन्ध पुरै छोडिदिनुहोस्, तपाईँ सधैँको लागि छोडिदिनुहोस्। यसपालि नगए हुँदैन, यसपालि मसँग यसो घुम्न जाउँ, यसपालि यस्तो खेल्छ। एकपटक के हुन्छ, एकपटक चाहिँ सुरुवात। हब्बाले कतिचोटि अनाज्ञाकारी भएर पतन भएको, आदम र हब्बाले कतिचोटि? एकचोटि। एकचोटिले सकिन्छ प्रिय। एकचोटि परमेश्वरलाई अनादर गरेपछि सकियो क्या? एकचोटि परमेश्वरलाई ढाड फर्काएपछि सकियो क्या हाम्रो जीवन? एकचोटि। अनि मान्छेले के भन्छ, अर्को हप्ता चाहिँ सङ्गति जाउँला, भोलि चाहिँ यसो गरौँ। त्यो कसले भन्छ? अर्को हप्ता र भोलि चाहिँ शैतानले भन्ने कुरा, किनभने त्यो सबै भ्रम हो। तपाईँ र मेरो जीवनमा कहिले पनि भोलि छैन। हामी हिजो सुत्ने बेला भोलि उठेर सेमिनार गर्ने भनेको थियौँ, हामी उठ्दाखेरि भोलि भयो कि आज? तपाईँ र मेरो जीवनमा भोलि कहिले पनि आउँदैन। भोलि चाहिँ भ्रम हो। अनि शैतानले भन्छ भोलि गर्ला, किनभने त्यसलाई थाहा छ नि भोलि भन्ने छँदै छैन। अनि त्यही भएर परमेश्वरले के भन्छ, आज तिमीहरूले परमेश्वरको वचन सुन्यौ भने तिमीहरूको हृदय कठोर नपार। आज परमेश्वरले तिमीहरू भोलि यसो गरौला, भोलि तिमीहरूको हृदय नरम पारौला भन्नुहुन्न। तिमीहरू आज परमेश्वरको वचन सुन्यौ भने आजै तिमीहरूले परमेश्वरको वचनलाई हृदयमा स्वीकार गर्नुपर्छ। आजै तिमीहरूले हृदयलाई कठोर होइन नरम बनाउनुपर्छ। आज तिमीहरूको हृदय खोल्नुपर्छ। आज तिमीहरू आज्ञाकारी हुनुपर्छ। आज तिमीहरूले परमेश्वरलाई प्रेम गर्नु पर्छ, किनभने भोलि चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छैन। परमेश्वरले हामीलाई दिनुभएको आज। हाम्रो जीवनमा हिजो हामीले बिताएर आयौँ, इतिहास हामीलाई थाहा छ, विगतका दिनहरू हामी कसरी पार गरेर आयौँ, हामीले पार गरेर आएको कारण हामीलाई थाहा छ। आज परमेश्वरले हामीलाई दिनुभएको छ, त्यस कारणले गर्दाखेरि वचनले के भन्छ, आजको दिन उहाँले सिर्जना भएको, त्यस कारणले रमाउँ, त्यस कारण रमाउँ, आनन्द गरौँ आजको दिन। भोलि चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ, भोलि चाहिँ परमेश्वरले आफ्नो तरिकाले चलाउनुहुन्छ। वास्तवमा भोलि भन्ने छँदै छैन क्या। भोलि भन्ने कुरा जहिले पनि भ्रम हो, किनभने परमेश्वरले जहिले पनि तपाईँ र मलाई दिनुभएको चाहिँ आज हो। अनि त्यहाँ यदि तपाईँ परमेश्वरमा पवित्र जीवन जिउन चाहनुहुन्छ त्यो दिन चाहिँ आज हो। यदि तपाईँ परमेश्वरलाई प्रेम गर्न चाहनुहुन्छ त्यो दिन चाहिँ आज हो। यदि तपाईँ परमेश्वरमा आज्ञाकारिताको जीवन जिउन चाहनुहुन्छ त्यो चाहिँ आज हो। अनि तपाईँ पापका कुरालाई चाहिँ भन्नुहोस्, म भोलि पाप गर्छु, म भोलि बरालिन्छु, म भोलि सङ्गति छोड्छु, म अर्को हप्ता चाहिँ बाहिर डुल्न जान्छु, तर यो हप्ता चाहिँ सेवा गर्न जान्छु। किन अर्को हप्ता त आउँदै आउँदैन, अर्को हप्ता आउँदा यो हप्ता भोलि आउँदै आउँदै हामी उठ्दाखेरि आज हुन्छ। हरेक कुरा आज चाहिँ परमेश्वरको निम्ति गरौँ, भोलि चाहिँ पापको निम्ति छुट्याएर राखौँ। त्यो तपाईँ जीवनभरि नै भोलि आउँदैन अनि पाप गर्ने समय तपाईँको जीवनमा कहिले पनि आउँदैन। जहिले पनि तपाईँलाई परीक्षा आउँछ त्यसलाई भन्नुहोस् यो काम भोलि गरौँला, आज चाहिँ मैले परमेश्वरको निम्ति जिउनु छ। आमेन भन्नुहुन्छ। जब तपाईँको जीवनमा परीक्षा आउँछ, जब तपाईँलाई चाहिँ दोधार हुन्छ, अथवा सङ्गति जाउँ कि उता जाउँ कि वचन पढौँ कि फेसबुक हेरौँ कि होइन, हेर्नु मैले हिजो तपाईँलाई के अरे मोबाइल नदिने भएर भनेको, खाना खाएपछि मोबाइल दिएको, प्रार्थनामा मान्छे आएन यहाँ, देख्नुभयो हिजो बेलुका प्रार्थना सुरु भयो, मान्छे छैन। अब हामी यहाँ प्रभुको मण्डलीमा भेला भएर कसैको बेइज्जत गर्न भेला भएको त होइन, तपाईँलाई थाहा छ नि को हो भन्ने। हामीले अगाडि बोलाएर ल त आइज किन तिनीहरू भन्ने कुरा होइन, तर चाहिँ तपाईँलाई केले रोकेको हो? प्रार्थना गर्न रोक्ने केले हो? त्यही डिभाइस हो नि त। यसो गरेर बसेको, तल पछि पो कहाँ कता कता सुने सुने जस्तो लाग्यो, कहाँ चिने चिने जस्तो लाग्यो, ओइ ल जाउँ दौडेर जाउँ आधी बाटोमा आधी सकिसकेपछि दौडेर आयो। त्यसै मैले आज बेलुका दिन्छु भने तपाईँहरूले बुझ्नु मन्दिरमा गर्ने आराधना र हाम्रो जीवनमा गर्ने आराधना बुझ्नुभयो? यो हृदयभित्र पुग्ने कुरा। हामीले परमेश्वरलाई भित्र हृदयबाट आदर गर्नुपर्छ। अनि यो भित्रबाट सुरु भयो हृदयमा छ भनेदेखि त्यो कुरा यहाँबाट, यो प्राण भनेको चरित्रको कुरा हो, हाम्रो व्यवहारको कुरा हो। देखिन्छ मान्छेले के भन्छ, मेरो मन त कति प्रभु जान्नुहुन्छ हृदय, किन जान्नु? प्रभु हृदय जान्नुहुन्छ, हामी चाहिँ हृदयको कुरा बाहिर प्रकट भएको देख्छौँ। कतिले भन्छन् मेरो त मन त एकदम सफा छ, मुख मात्रै छुचो, त्यसको कुरा नपत्याउनुहोस्। प्रभुले के भन्नु, कि त्यो झुटो हो कि प्रभु झुटो हो? प्रभुले भन्नुभयो मानिसको हृदयमा जे छ त्यही मुखबाट निस्किन्छ। अनि ऊ के भन्छ, मेरो हृदय त एकदम सफा छ, मुख मात्रै छुचो। कि त्यो झुटो हुनु पऱ्यो कि प्रभु झुटो हुनु पऱ्यो नि? हामीलाई थाहा छ प्रभु सत्य हुनुहुन्छ, प्रभुले झुट बोल्नुहुन्न, त्यसो त्यसले ढाँट्या हो नि त, होइन? त्यो कुरा नपत्याउनु जसले मेरो मन सफा छ भन्छ। मन सफा भएको मानिसको मुखबाट छुचो कुरो निस्किँदैन, त्यो छुचो कुरा निस्किँदैन, यहाँ जे छ त्यही निस्किने हो बाहिर। त्यस कारणले गर्दाखेरि हामीले के कुरा स्वीकार गर्नुपर्ने, मेरो भित्र खराब छ, अनि त्यो मुखबाट फुत्त निस्किहाल्छ, जति लुकाउनु खोजे नि भित्र उम्लेर आउँछ अनि बुर्क उफ्रेर आइहाल्छ। यहाँ जे छ त्यही आउँछ। प्रभुले भन्नुभयो नि मानिसको हृदयमा जे छ त्यही चाहिँ बाहिर मुखबाट निस्किन्छ। ए म प्रभुलाई त्यस्तो प्रेम गर्छु, हृदयबाट प्रेम गर्छु, तर म सङ्गति चाहिँ आउँदिनँ। म प्रभुलाई यस्तो प्रेम गर्छु, यस्तो प्रेम गर्छु, भेटी मात्रै दिन्न। फटाहरू कसले पत्याउँछ त्यो कुरा? हामी त पत्याउँदैनौँ, प्रभुले पत्याउनुहुन्छ। अनि के प्रभु जान्नुहुन्छ, जान्नुहुन्छ नि त फटा छस् भन्ने, प्रभु जान्नुहुन्छ नि त धुता कुरा गर्दैछस् भन्ने। त्यो मान्छेले भन्छ प्रभु जान्नुहुन्छ, अनि त्यसलाई भन्नु थाहा छ तिमी कस्तो कपटी कुरा गर्दैछौ भन्ने। प्रभु जान्नुहुन्छ। त्यो प्रभु जान्नुहुन्छ भन्ने कुरा पनि प्रभुलाई नचिनेको कुरा हो, मान्छेले बोलेको कुरा हो क्या त्यो। प्रभुमा नजिउने मान्छेले प्रभु जान्नुहुन्छ मेरो भन्छ नि, त्यसले प्रभु जान्नुहुन्छ भन्ने कुरा बुझेकै छैन, के जान्नुहुन्छ भन्ने। परमेश्वर इमानुएल तपाईँ र मसँग हामी जहाँ जाँदा पनि हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा चाहिँ एउटा कुरा चाहिँ आशिषको कुरा हो, खुसी र आनन्दको कुरा हो। अर्को चाहिँ डरमर्दो कुरा हो। किनभने अनि परमेश्वरको हाम्रो शरीर, हाम्रो जीवन परमेश्वरको मन्दिर हो भन्ने कुरा एउटा आशिष र गौरवको कुरा हो भने एउटा चाहिँ डरमर्दो कुरा हो। किन यदि हामी त्यो अनुसारको जीवन जिउँछौँ भने, हामी त्यो कुरालाई मानिलिएर जीवन जिउँछौँ, त्यो आशिषको कुरा हो। हामी सधैँ परमेश्वरको साथमा परमेश्वरलाई प्रेम गर्दै जिउन सक्छौँ। तर जब हामी परमेश्वरलाई मन नपर्ने मार्गमा हामी चल्छौँ, अनि त्यसले चाहिँ के गर्छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुरा। एउटा उदाहरण दिएर म टुङ्ग्याउँछु यो बिहानको सेसनलाई। पुलिस होइन, तपाईँ उता पुलिस छ मात्रै भनेको, कल्पना गर्नु है। पुलिस एउटै हो, पुलिसको भ्यान छ, पुलिस छ। अनि मान्छे जाँदै गर्दा मान्छे हेर्छ, हो यहाँ पुलिस रहेछ, केही डर छैन, पुलिस छ, ढुक्क, चोर डाकु फटा कसैले मलाई छुन सक्दैन, केही भयो भने पुलिसलाई गुहार्छु, पुलिसले मलाई सुरक्षा गर्छ, यहाँ पुलिस रहेछ, सुरक्षित महसुस भयो। अर्को एउटा मान्छे आउँछ, ओ पुलिस रहेछ, किन? त्यो फटा छ, त्यो फटा छ, पुलिसले भेट्यो भने ऊ डराउँछ। परमेश्वर हामीसँग हुनुहुन्छ, इमानुएल हामीसँग हुनुहुन्छ भन्ने कुरा पनि तपाईँ र म कस्तो जीवन जिउँछौँ परमेश्वरमा भन्ने कुरामा हामी खुसी हुने कुरा हो कि आत्तिने कुरा हो भन्ने फरक पर्छ। बुझ्नुभयो? पुलिसको उदाहरणले स्पष्ट भयो तपाईँलाई? र हामीले येशू ख्रीष्टमा उद्धार र मुक्ति पायौँ भनेको कुरा के हो त? अथवा हामीले कृपा पायौँ, परमेश्वरको कृपा पाएर हामीले उद्धार र मुक्ति पाएका छौँ भन्ने कुरा चाहिँ के हो त? कसरी पायौँ?
भन्ने विषयमा अलिकति विस्तृत रूपमा म अर्को सेसनमा तपाईँहरूलाई सिकाउनेछु। अनि मैले अर्को सेसनमा सिकाउँछु भनेपछि के हुन्छ अरे राजकुमार भाइ? कि अब यो हैन, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई।